ओम शान्ति। आज 2082 बैशाख 23 गते मंगलबार, तदनुसार 6/5/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यादमा रहने मेहनत गर्यौ भने, यादमा रहने मेहनत गर्यौ भने पावन बन्दै जान्छौ, पावन बन्दै जान्छौ। अहिले बाबाले तिमीलाई, अहिले बाबाले तिमीलाई पढाइरहनु भएको छ, पढाइरहनु भएको छ, फेरि साथमा लिएर जानुहुन्छ। शिव बाबाको यादमा रह्यौँ त हाम्रो आत्मा पावन बन्दै जान्छ। बाबाले हामीलाई पढाइरहनु भएको छ, फेरि अन्तमा हामी सबै आत्माहरूलाई साथमा लिएर जानुहुन्छ। प्रश्नमा, तिमीले सबैलाई कुन चाहिँ सन्देश दिनु छ? सबैलाई कुन? उत्तरमा, अब घर जानु छ, त्यसैले पावन बन। अब घर जानु छ, त्यसैले पावन बन। पतित पावन बाबा भन्नुहुन्छ, पतित पावन बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने पावन बन्नेछौ, मलाई याद गर्यौ भने पावन बन्नेछौ। यो सन्देश सबैलाई देऊ, यो सन्देश सबैलाई देऊ। बाबाले तिमी बच्चाहरूलाई आफ्नो परिचय दिनुभएको छ। बाबाले तिमी बच्चाहरूलाई आफ्नो परिचय दिनुभएको छ। अब तिम्रो कर्तव्य हो बाबालाई प्रत्यक्ष गर्नु। अब तिम्रो कर्तव्य हो बाबालाई प्रत्यक्ष गर्नु। भनिन्छ पनि छोराले पितालाई प्रत्यक्ष गर्छ। शिव बाबा भन्नुहुन्छ अब घर जानु छ, त्यसैले पावन बन, हैन, पतित पावन बाबालाई याद गर र यो सबैलाई सन्देश पनि देऊ र तिमीले शिव बाबालाई प्रत्यक्ष गर, बाबाको सो गर। गीतमा मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। बच्चाहरूले गीतको अर्थ सुन्यौ। बाबा हामी हजुरको रुद्रमालामा आइ नै हाल्छौँ। यो गीत त भक्ति मार्गका बनेका हुन्। जे जति दुनियाँमा सामग्री छन्, जप तप पूजा पाठ, यी सबै भक्ति मार्ग हुन्। भक्ति रावण राज्य, ज्ञान राम राज्य। ज्ञानलाई भनिन्छ नलेज, पढाइ। भक्तिलाई पढाइ भनिँदैन, हैन। भक्तिमा लक्ष्य हुँदैन, म कस्तो बन्ने त भन्ने। तर ज्ञानमा लक्ष्य छ, ज्ञानलाई पढाइ भनिन्छ। त्यसमा कुनै उद्देश्य हुँदैन, हामी के बन्छौँ। भक्ति पढाइ होइन, राजयोग सिक्नु यो पढाइ हो। पढाइ एक ठाउँमा स्कुलमा पढिन्छ, भक्तिमा त दर दर धक्का खाइन्छ। पढाइ अर्थात् पढाइ, त्यसैले पढाइ पुरा रीतिले पढ्नुपर्छ, हैन। पढाइ एकै स्थानमा पढिन्छ, एउटै विद्यालयमा, हैन। पढाइमा लक्ष्य हुन्छ, उद्देश्य हुन्छ, तर भक्ति के हुन्छ त अलग अलग स्थानमा जाने, हैन, हुन्छ।
दर दर धक्का खाने हुन्छ। बच्चाहरूलाई थाहा छ हामी विद्यार्थी हौँ। धेरै छन् जसले आफूलाई विद्यार्थी सम्झँदैनन्, किनकि पढ्दै पढ्दैनन्। न ब्रह्मा बाबालाई बाबा सम्झिन्छन्, न शिव बाबालाई सद्गतिदाता सम्झिन्छन्। यस्ता पनि छन् जसको बुद्धिमा केही पनि बस्दैन। राजधानी स्थापन हुनु छ नि, त्यसमा सबै प्रकारका हुन्छन्। बाबा आउनुभएको नै पतितहरूलाई पावन बनाउन हो। बाबालाई बोलाउँछन्, हे पतित पावन आउनुहोस्। अब बाबा भन्नुहुन्छ पावन बन, बाबालाई याद गर। हरेकलाई बाबाको सन्देश दिनु छ। यति बेला भारतखण्ड नै वेश्यालय हो। पहिला भारतखण्ड नै शिवालय थियो, अहिले दुवै त आज छैनन्। यो पनि तिमी बच्चाहरूलाई नै थाहा छ। अब पतित पावन बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी पतितबाट पावन बन्छौ। बाबा भन्नुहुन्छ, बच्चे मलाई याद गर्यौ भने तिमी पतितबाट पावन बन्दछौ। यादमा नै मेहनत छ। धेरै कम छन् जो यादमा रहन्छन्। भक्तमाला पनि थोरैको छ नि, हैन। नवदा भगत, नारद, मीरा आदिको नाम छ। यसमा पनि सबैले त आएर पढ्दैनन्। कल्प पहिला जसले पढेका छन् उनीहरू नै आउँछन्। भन्दछन् पनि, बाबा हामी हजुरसँग कल्प पहिला पनि मिलेका थियौँ, पढ्न अथवा यादको यात्रा सिक्न। अहिले बाबा आउनुभएको नै तिमी बच्चाहरूलाई लिएर जानको लागि हो। बाबाले सम्झाउनुहुन्छ, तिम्रो आत्मा पतित छ, त्यसैले बोलाउँछौ, आएर पावन बनाउनुहोस्। अब बाबा भन्नुहुन्छ, मलाई याद गर, पवित्र बन। हैन, हामीले भक्तिमा धेरै भगवानलाई बोलायौँ। अब बाबा भन्नुहुन्छ, मलाई बोलायौ, म आइसकेँ, अब मलाई याद गर, पवित्र बन। बाबाले पढाउनुहुन्छ, फेरि साथमा पनि लिएर जानुहुन्छ। बच्चाहरूलाई भित्र मनमा धेरै खुसी हुनुपर्छ। बाबाले पढाइरहनु भएको छ। श्रीकृष्णलाई बाबा भनिँदैन, श्रीकृष्णलाई पतित पावन भनिँदैन। यो कसैलाई पनि थाहा छैन। बाबा कसलाई भनिन्छ र फेरि उहाँले ज्ञान कसरी दिनुहुन्छ, यो तिमीलाई मात्र थाहा छ। बाबाले आफ्नो परिचय बच्चाहरूलाई नै दिनुहुन्छ। नयाँ नयाँ कसैसँग बाबा मिल्न सक्नुहुन्न। बाबा भन्नुहुन्छ, छोराले पिताको प्रत्यक्ष गर्छन्, बच्चाहरूले नै बाबाको प्रत्यक्षता गर्छन्। बाबालाई कसैसँग पनि मिल्नु, कुरा गर्नु छैन। हुन त यति समयसम्म बाबा नयाँ नयाँसँग मिलिरहनुभयो, ड्रामामा थियो, धेरै आउँथे। सैनिकहरूका लागि पनि बाबाले सम्झाउनु भएको छ, उनीहरूको उद्धार गर्नु छ, हैन। अब मिलिट्री आर्मीहरूको लागि पनि बाबा भन्नुहुन्छ, ती आत्माहरूको पनि उद्धार गर्नु छ। उनीहरूको पनि धन्दा त गर्नु नै छ, नत्र दुश्मनले आक्रमण गर्छन्। केवल बाबालाई याद गर्नु छ। गीतामा छ, जसले युद्धको मैदानमा शरीर छोड्छन् उनीहरू स्वर्गमा जानेछन्। अब जुन योद्धा हैन युद्धको मैदानमा मर्नेछ उसले वीरगति प्राप्त गर्छ या स्वर्ग जान्छ भनेर शास्त्रमा लेखिएको छ। तर बाबा भन्नुहुन्छ, तर यसरी त जान सक्दैनन्। अब कोही व्यक्ति लड्दा लड्दै हैन उसले शरीर छुट्यो त अब तुरुन्त स्वर्ग गयो त गएन। तर त्यहाँ लेखिएको छ, त्यही भएर उनीहरूले ढुक्कले युद्ध गर्छन्। उनीहरूको आफ्नै कार्यक्षेत्र छ, फेरि युद्ध गरेनन् भने पनि अर्को देशले आक्रमण गर्छ। अनि युद्ध गर्नु उनीहरूको धन्दा भयो। फेरि पनि बाबा भन्नुहुन्छ उनीहरूलाई पनि सम्झाऊ, यो ज्ञान देऊ। स्वर्ग स्थापना गर्नेवाला बाबा आइसकेपछि मात्रै जान्छन्। स्वर्ग के चिज हो यो पनि कसैलाई थाहा छैन। अहिले तिमी बच्चाहरूले पाँच विकार रूपी रावणसँग युद्ध गर्छौ। बाबा भन्नुहुन्छ अशरीरी भव, आफूलाई आत्मा निश्चय गरेर मलाई याद गर। अरू कसैले यस्तो भन्न सक्दैनन्। हैन, एक शिव बाबा मात्र हुनुहुन्छ, उहाँले भन्नुहुन्छ बच्चे आफूलाई आत्मा सम्झ अनि म आत्माको पितालाई याद गर। बाँकी अरू कसैले पनि भन्दैन, हैन।
सर्वशक्तिमान एक बाबा बाहेक अरू कसैलाई भन्न सकिँदैन। ब्रह्मा विष्णु शङ्करलाई श्री भन्न सकिँदैन। सर्वशक्तिमान एक बाबा मात्रै हुनुहुन्छ। विश्व सर्वशक्तिमान अथोरिटी, ज्ञानको सागर एक बाबालाई नै भनिन्छ। यी जो साधु सन्त आदि छन् उनीहरू शास्त्रका अथोरिटी हुन्, हैन। अब साधु सन्त महात्माहरूले शास्त्रमा के लेखेको छ भनेर आपसमा शास्त्रार्थ गर्छन्, हैन। बाबा भन्नुहुन्छ उनीहरू शास्त्रका ज्ञाता हुन्, शास्त्रको विद्वान हुन्, तर हैन विश्वको सर्वशक्तिमान, हैन संसारको सबैभन्दा शक्तिशाली, सबै धर्मको पिता, सबै धर्मका आत्माहरूको पिता त एक शिव बाबा मात्र हुनुहुन्छ। भक्तिका पनि अथोरिटी भनिँदैन, शास्त्रका अथोरिटी हुन्। उनीहरूको सारा आधार शास्त्रमाथि छ, हैन। शास्त्रलाई आधार लिएर वेदलाई, भागवतलाई, गीतालाई, हैन जति पनि हैन उपनिषदहरू छन्, शास्त्रहरू छन्, उनीहरूलाई आधार लिएर यहाँ यस्तो भनिएको छ, यहाँ यस्तो भनिएको छ भन्दै उनीहरूले व्याख्या गर्छन्। त्यसैले बाबा भन्नुभयो उनीहरू भक्तिका पनि होइनन्, शास्त्रको अथोरिटी हुन्। उनीहरूले शास्त्रलाई जान्दछन्, हैन। फेरि अन्य धर्मको व्यक्तिले आफ्नै शास्त्रलाई जान्दछन्, अलग अलग धर्म छ नि। त्यसैले बाबा भन्नुभयो उनीहरू हुन् शास्त्रका अथोरिटीवाला। सम्झिन्छन् भक्तिको फल भगवानले दिनुहुन्छ। कहिले भक्ति कहिले सुरु भयो, कहिले पुरा हुनेछ यो थाहा छैन। भक्तहरूले सम्झिन्छन् भक्तिद्वारा भगवान राजी हुनुहुन्छ, भगवानसँग मिल्ने इच्छा हुन्छ, तर उहाँ कसको भक्तिद्वारा राजी हुनुहुन्छ? अवश्य उहाँकै भक्ति गर्छन् तब त राजी हुनुहुन्छ नि। अब भगवानलाई खुसी बनाउनलाई भक्तहरूले कति धेरै हैन मन्त्र उच्चारण गर्दछन्, विधि विधानहरू अपनाउँदछन्। भगवानलाई खुसी बनायो भने सबै कुरा राम्रो हुन्छ भन्ने विश्वास गर्दछन्। तर कसको भक्ति गर्दाखेरि भगवान खुसी हुनुहुन्छ हैन? अवश्य शिवजीकै भक्ति गर्दा हुनुहुन्छ होला नि त। तर शिवको मात्र भक्ति गरेर उनीहरूलाई चित्त बुझ्दैन। अनि धेरै देवी देवताहरूको हैन, कतिले प्रकृतिको, अब कतिले त फेरि यस्ता प्रेत आत्माहरूको पनि भक्ति गर्छन्। भक्ति पनि कति धेरै तमो प्रधान भइसकेको छ। बाबा भन्नुभयो उहाँकै भक्ति गर्छन् तब त राजी हुनुहुन्छ नि। तिमीले शङ्करको भक्ति गर्यौ भने बाबा कसरी राजी हुनुहुन्छ? के हनुमानको भक्ति गर्यौ भने बाबा राजी हुनुहुन्छ? साक्षात्कार हुन्छ, बाँकी मिल्ने केही पनि होइन। बाबा भन्नुहुन्छ हुन त मैले साक्षात्कार गराउँछु, तर यस्तो होइन मसँग आएर मिल्दछ हैन। श्री बाबाले भन्नुभयो अहिले भक्तहरू धेरै धेरै छन्, उनीहरूले अलग अलग देवी देवताहरूको भक्ति गर्छन्। कसैले हनुमानको गर्छन्, कसैले शङ्करको गर्छन्, कसैले राम कृष्ण हैन अलग अलग देवताहरूको भक्ति गरे। अब साक्षात्कार गराउने काम त शिव बाबाको नै हो। मैले साक्षात्कार गराउँछु जो नौदा भक्त छ, एकदम विश्वासले भावनाले पूजा गर्ने भक्ति गर्ने भक्तलाई म उसको इष्टदेवको साक्षात्कार गराउँछु, तर मसँग आएर त्यो आत्मा मिल्न भेटिन सक्दैन। होइन, तिमी मसँग मिल्छौ। भक्तहरूले भक्ति गर्छन् भगवानसँग मिल्नका लागि, भन्दछन् थाहा छैन भगवान कुन रूपमा आएर मिल्नुहुन्छ। त्यसैले यसलाई भनिन्छ अन्धविश्वास। अहिले तिमी बाबासँग मिलेका छौ, थाहा छ उहाँ निराकार बाबाले शरीर धारण गरेपछि मात्रै आफ्नो परिचय दिनुहुन्छ, म तिम्रो बाबा हुँ। निराकार शिव बाबा जब ब्रह्माको शरीरमा आउनुहुन्छ तब हामीलाई भन्नुहुन्छ, बच्चे म तिम्रो पिता हुँ। 5000 वर्ष पहिला पनि तिमीलाई राज्य भाग्य दिएको थिएँ, फेरि तिमीले 84 जन्म लिनु पर्यो। यो सृष्टि चक्र घुमिरहन्छ। द्वापर पछि नै अरू धर्म आउँछन्, आएर आफ्ना धर्म स्थापना गर्दछन्। यसमा कुनै बढाइको कुरा छैन, बढाइ कसैको पनि छैन। ब्रह्माको बढाइ तब हुन्छ जब बाबा आएर प्रवेश गर्नुहुन्छ। ब्रह्मा बाबाको मूल्य पनि तब भयो, उहाँको महिमा पनि तब भयो जब शिव बाबाले आफ्नो रथ बनाउनु भयो। त्योभन्दा पहिला उहाँ पनि साधारण हुनुहुन्थ्यो।
नत्र यिनले धन्दा गर्थे। यिनलाई पनि कहाँ थाहा थियो र ममा भगवान आउनुहुन्छ। बाबाले प्रवेश गरेर सम्झाउनु भएको छ, कसरी मैले यिनमा प्रवेश गरेँ, कसरी यिनलाई देखाएँ। मेरो सो तिम्रो, तिम्रो सो मेरो। बाबाले सबैभन्दा पहिला ब्रह्मा बाबालाई साक्षात्कार गराउनु भयो। तिमीसँग जे छ त्यो मेरो, मसँग जे छ त्यो तिम्रो। अब ब्रह्मा बाबाले पनि त्यसलाई स्वीकार गर्नुभयो, बाबा मसँग जे छ त्यो हजुरको हो, हजुरसँग जे छ त्यो मेरो हो, होइन त? सट्टापट्टा। अब शिव बाबाले ब्रह्मा बाबाको शरीरको द्वारा हैन आफ्नो कार्य गर्नुभयो, नयाँ संसार बनाउनेको कार्य, ब्राह्मणहरूलाई नयाँ जन्म दिनेको कार्य। शिव बाबाले पनि आफ्नो कार्यको लागि ब्रह्मा बाबाको शरीर प्रयोग गर्नुभयो भने ब्रह्मा बाबाले पनि आफ्नो भाग्यको लागि, आफ्नो भविष्यको लागि शिव बाबालाई आफ्नो बनाउनु भयो। हैन, तिमी आफ्नो तन मन धनद्वारा मेरो मद्दतगार बन्छौ, त्यसको सट्टा तिमीलाई यो मिल्छ। बाबा भन्नुहुन्छ, म साधारण तनमा प्रवेश गर्छु जसलाई आफ्नो जन्महरूको सम्बन्धमा थाहा छैन, तर म कहिले आउँछु, कसरी आउँछु यो कसैलाई थाहा छैन। अहिले तिमीले देख्छौ बाबा साधारण तनमा आउनुभएको छ। यिनीद्वारा हामीलाई ज्ञान र योग सिकाउनु भएको छ। ज्ञान त धेरै सहज छ। नर्कको ढोका बन्द भएर स्वर्गको ढोका कसरी खुल्छ यो पनि तिमीलाई थाहा छ। द्वापरमा रावण राज्य सुरु हुन्छ, अर्थात् नर्कको द्वार खुल्छ। नयाँ र पुरानो दुनियाँलाई आधा आधा बाँडिन्छ। अब बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई पतितबाट पावन हुने युक्ति बताउँछु। बाबालाई याद गर, त्यसबाट जन्म जन्मान्तरका पाप नाश हुन्छन्। यस जन्ममा पाप पनि, यस जन्मका पाप पनि बताउनु छ। याद त रहन्छ नि के पाप गरियो। अब यो जन्मको गल्तीलाई, पापलाई तिमीले बाबाको अगाडि भन, किनकि तिमीलाई याद छ। तर योभन्दा अघिल्ला जन्महरूको विषयमा त हामीलाई याद हुँदैन। अब हामीलाई यो थाहा पनि छैन कि मेरो आत्मामा कति पर्सेन्टमा पाप छ। मैले योभन्दा अघिल्लो जन्ममा, त्योभन्दा अघिल्लो, त्योभन्दा अघिल्लो द्वापर युगबाट अलग अलग जन्ममा मैले कति पाप कर्म गरेँ भनेर पुरा स्पष्ट याद छैन। अब त्यो पापलाई नष्ट गर्नको लागि शिव बाबालाई याद गर। तिमीलाई याद नभए पनि आत्माको मैलो निस्किन्छ, बस बाबालाई याद गर। अब यो जन्मको त तिमीलाई याद छ के के गल्ती गर्यौ, त्यो शिव बाबालाई भन, हैन, के के दान पुण्य गरियो। यिनलाई आफ्नो बाल्यकालको विषयमा थाहा छ नि। श्रीकृष्णको नै नाम हो सावरा र गोरा, श्याम सुन्दर। यसको अर्थ कहिल्यै कसैको बुद्धिमा आउँदैन। नाम श्याम सुन्दर छ तर चित्रमा कालो बनाइदिएका छन्। रघुनाथको मन्दिरमा हेर त्यहाँ पनि कालो, हनुमानको मन्दिरमा हेर त्यहाँ पनि सबैलाई कालो बनाइदिएका छन्, हैन। नारायणलाई, कृष्णलाई, रामलाई अनि शिवजीलाई पनि, हैन, शिवजीलाई पनि कालो पत्थरमा, हैन, ज्योति अङ्कित गरेर पूजा गरिन्छ। अब देवताहरूको पनि कालो, अब काली देवीको पनि कालो चित्र बनाइदियो। शरीरै कालो थिएन, आत्मा कालो भएको हो द्वापर र कलियुगमा, तर शरीर कालो होइन भन्ने बुझेनन्, शरीर नै कालो देखाइदिए। यो हो नै पतित दुनियाँ। अहिले तिमी बच्चाहरूलाई फिक्र छ, हामी साँवराबाट सुन्दर बनाऊ, त्यसको लागि तिमी बाबाको यादमा रहन्छौ। बाबा भन्नुहुन्छ यो अन्तिम जन्म हो। बाबा भन्नुहुन्छ बच्चे, कलियुगमा यो तिम्रो अन्तिम जन्म हो। हामी अन्तिम जन्मको पनि अन्तिम क्षणमा छौँ, हैन। जब तिम्रो अब यो शरीर छुट्छ, कलियुगको समय पनि पुरा हुन्छ, तिमी घर फर्किन्छौ अनि फेरि सतयुगमा फिर्ता आउँछौ। तर कलियुगमा यो तिम्रो अन्तिम जन्म हो भन्नुहुन्छ बाबा। मलाई याद गर्यौ भने पाप भस्म हुन्छन्। जानेका छौ बाबा लिएर जान आउनुभएको छ, त्यसैले शरीर अवश्य यहाँ छोड्छौ। शरीर सहित कहाँ लिएर जानुहुन्छ? पतित आत्माहरू पनि जान सक्दैनन्।
अब शिव बाबा भन्नुहुन्छ तिमी घर फर्कने हो, तर शरीरलाई लैजान सक्दैनौ, शरीरलाई तिमीले यहीँ छोड्नुपर्छ हैन। अब बच्चाहरूलाई सबभन्दा प्यारो को छ त? यही शरीर छ कि छैन? यो शरीरै लिएर परमधाम जान पाइन्छ भन्ने हो भने कति खुसी हुन्थ्यो होला, हुन्थ्यो हुन्थेन हैन? बाबा के भन्नुहुन्छ, तिमी घर जाने हो हैन, फिर्ता जाने हो आफ्नो परमधाममा, तर शरीर लैजान सक्दैनौ, तिमीले शरीरलाई यहीँ छोडेर जानु छ। अब यही विषयमा मन दुख्यो कि नै? दुख्यो, किनकि शरीरसँग मोह छ हैन। जहाँ मोह छ त्यहाँ पीडा छ। ओहो, शरीरै छोडेर जाने हो भने बाबा लिएर जान आउनुभएको छ, त्यसैले शरीर अवश्य यहाँ छोड्छौ, शरीरसहित कहाँ लिएर जानुहुन्छ? पतित आत्माहरू पनि जान सक्दैनन्। अवश्य बाबाले पावन बन्ने युक्ति बताउनुहुन्छ। त्यसैले भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। भक्ति मार्गमा छ अन्धश्रद्धा। शिव काशी भन्दछन्, फेरि भन्दछन् शिवले गङ्गा ल्याउनु भयो, भागीरथबाट गङ्गा निस्किन्, अब निधारबाट पानी कसरी निस्किन्छ? अब शङ्करजीको तस्बिरमा के छ त? शिरमा हैन गङ्गाको चित्र छ। अनि गङ्गा चाहिँ उनले आफ्नो जटामा बाँधेर राखे अरे गङ्गालाई हैन। अनि भागीरथले फेरि शिवको धेरै लामो समयसम्म तपस्या गरेर अनि भागीरथले गङ्गालाई धरतीमा बगाए अरे हैन। अब भागीरथकोले हजारौँ उनका पितृहरूलाई तारे अरे, हजारौँ पितृहरूलाई तारे अरे गङ्गा ल्याएर भनेर शास्त्रमा छ। अब शिव बाबा भन्नुहुन्छ अब जटामा हैन पानीको त्यो स्रोत कसरी बस्न सक्छ? भागीरथ कुनै माथि पहाडमा बसेका छन् र जसको जटाबाट गङ्गा आउँछिन्। पानी जुन बर्सिन्छ सागरबाट खिच्दछन्, जसबाट सारा दुनियाँमा पानी जान्छ। अब वर्षात, अब हिन्दू संस्कृतिमा के छ त? अब इन्द्रदेवले वर्षात वर्षाउनुहुन्छ भन्ने छ हैन। पानी परेन, खडेरी पर्यो भने इन्द्रदेवलाई पुकार्यो अनि यज्ञ गर्यो भने पानी आउँछ भन्ने विश्वास छ। अब शिव बाबा भन्नुहुन्छ त्यो प्रकृतिको आफ्नो सिस्टम हो। घाम लाग्यो, समुद्रको पानी बाष्पीकरण भयो, केही माथि गयो, बादल बन्यो, चिसियो, फेरि उड्दै उड्दै पानी पर्यो। यो त आफ्नो उसको प्रकृतिको नियम हो नि। कता इन्द्रले पानी पार्ने अनि शिवजीको जटाबाट नदी बहने, यस्तो कसरी हुन्छ र? अब त्यसैलाई हुन्छ भनेर विश्वास गर्यो। यसरी हुँदैन भन्यो भने यो त धर्म विरोधी रहेछ भन्यो, होइन त? बाबाले भन्नुहुन्छ हैन, भागीरथले गङ्गा बगाएको यो स्थूल पानी होइन, यो प्रकृतिको पानी होइन, यो त ज्ञान रूपी अमृत हो। ज्ञान सागर परमात्मालाई भनिन्छ, भागीरथ ब्रह्म बाबालाई भनिन्छ। र निराकर शिव बाबाले भागीरथ ब्रह्माको द्वारा जो ज्ञान दिनुभयो त्यो ज्ञानलाई आफ्नो जीवनमा धारण गरेर धेरै मनुष्यहरूलाई दिने ती निमित्त आत्माहरूलाई गङ्गा भनिन्छ, देवी भनिन्छ, हैन। त यो हो ज्ञानको अर्थ। तर उनीहरूले लगेर पानीसँग जोडिदिए। पानीहरू त सबैतिर छन्, पहाडहरूमा हिउँ जम्छ, त्यसबाट पनि पानी आइहाल्छ। पहाडमा धेरै चिसो हुनको कारण हिउँ जम्छ अनि हिउँ पग्लिएपछि पानीको नदीहरू बहन्छ। अब त्यहाँ शिवजीले के गर्नुभयो त, हैन? पहाडहरूभित्र गुफाहरूमा जुन पानी हुन्छ त्यो फेरि कुवाहरूमा आउँछ। यो पनि वर्षाको आधारमा हुन्छ। वर्षा परेन भने कुवाहरू पनि सुक्छन्, नदी पनि सुक्छ, कुवा सुक्छ, हैन? नसुक्ने समुद्र हो। तर बाबा भन्नुहुन्छ त्यो स्थूल प्रकृतिको पानीको कुरा होइन र गङ्गामा गएर स्नान गर्दैमा आत्मा शुद्ध बन्ने पनि होइन, हैन? यो ज्ञानको मात्र अर्थ हो। भन्दछन् पनि बाबा हामीलाई पावन बनाएर स्वर्गमा लैजानुहोस्, आश नै स्वर्ग। कृष्णपुरीको छ, विष्णुपुरीको विषयमा कसैलाई थाहा छैन। श्रीकृष्णका भक्तहरूले भन्दछन् जहाँ हेऱ्यो कृष्ण कृष्ण हुनुहुन्छ। अब श्रीकृष्णका भक्तहरू फेरि यस्तो कट्टर, जता हेरे पनि कृष्णै कृष्ण।
कृष्णले नै शिवजीलाई जन्माउनु भएको छ भन्न पुग्छन् उनीहरू। सर्वश्रेष्ठ श्रीकृष्ण हुनुहुन्छ, परमधाम निवासी श्रीकृष्ण हुनुहुन्छ, उहाँका सारा यो रचना हो भन्दछन् फेरि कृष्णका। अब रामका भक्तले भन्छन् जिधर देखो राम राम, हैन? राधेका भक्तले भन्छन् जिधर देखो राधे राधे। जुन देवतालाई मान्यो उसैलाई सर्वश्रेष्ठ भन्यो। अब यो हो भक्ति। बाबा भन्नुहुन्छ भक्तिमा धेरै विचारहरू छन्, तर ज्ञानमा जम्मा एउटा सिद्धान्त छ, बच्चे आफूलाई आत्मा सम्झ, म आत्माको पितालाई याद गर। जहाँ हेऱ्यो कृष्णै कृष्ण छन्। अरे परमात्मा सर्वव्यापी हुनुहुन्छ भने किन भन्दैनौ? जता हेऱ्यो परमात्मै परमात्मा हुनुहुन्छ। परमात्माका भक्तहरूले फेरि यस्तो भन्दछन्, यी सबै उहाँकै रूप हुन्, हैन? उहाँले नै यो सारा लीला गरिरहनु भएको छ। भगवानले रूप धारण गर्नुभएको छ लीला गर्नका लागि। अवश्य अहिले लीला गर्नुहुन्छ नि। परमात्माको दुनियाँ स्वर्गमा हेर, त्यहाँ फोहोरको कुनै कुरा हुँदैन। फेरि परमात्मालाई मान्नेले भनिदिए जताततै भगवान नै भगवान हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, यो भगवानको लीला हो। अब मेरो भित्र पनि ईश्वर हुनुहुन्छ भने फेरि त्यहाँ अशुद्धि कसरी आयो त? अहिले त मानिसको जीवनमा यति धेरै विकारहरू छ, अशुद्धिहरू छ। बाबा भन्नुहुन्छ यो हो फोहोरी दुनियाँ। परमात्माको दुनियाँ त सतयुग हो, जहाँ कुनै पनि प्रकारको फोहोर हुँदैन। यहाँ त फोहोरै फोहोर छ। र फेरि यहाँ भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, परमात्माले नै सुख दिनुहुन्छ। बच्चा आयो सुख भयो, मर्यो भने दुःख हुन्छ। घरमा बच्चा जन्मियो हैन, भगवानै आए जस्तै खुसी भए मानिसहरू। फेरि अलि समयपछि मर्यो अनि सबभन्दा धेरै दुखी भए, होइन नि त? घरमा बच्चा मर्यो भने त्यो कति दुखी हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ दिने बेलामा भगवान्ले दिएको भने खुसी भए, अब मरेको समयमा नि भगवान्ले लैजानु भयो भनेर शान्त हुनुपर्ने नि, फेरि नसक्ने, किनकि मोह छ शरीरसँग। अरे भगवान्ले तिमीलाई कुनै चिज दिनुभयो फेरि लिनुभयो भने यसमा तिमीलाई रुनुपर्ने के आवश्यकता छ? सतयुगमा यो रुने आदिको दुःख हुँदैन। मोहजित राजाको दृष्टान्त देखाइएको छ। यी सबै झुटा दृष्टान्त हुन्, तिनमा कुनै सार छैन। सतयुगमा ऋषि मुनि हुँदैनन्। यहाँ पनि यस्तो कुरा हुन सक्दैन, यस्तो कुनै मोहजित राजा हुन सक्दैन। भगवानुवाच यादव, कौरव र पाण्डव क्या करत भए? तिम्रो योग बाबासँग छ। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूद्वारा विश्वलाई स्वर्ग बनाउँछु। अब जो पवित्र बन्छन् उनीहरू पवित्र दुनियाँका मालिक बन्दछन्। जो मिले पनि उनीहरूलाई यो भन, भगवान भन्नुहुन्छ म एक्लै याद गर, मसँग प्रीत लगाऊ। अब शिव बाबा भन्नुहुन्छ तिमी जो व्यक्तिसँग भेटिएका छौ, सम्बन्ध व्यवहार छ भने उनीहरूलाई शिक्षा देऊ कि भगवानलाई याद गर्नुहोस्, हैन? अरू कसैलाई याद नगर। यो हो अव्यभिचारी याद। यहाँ कुनै जल आदि चढाउनु पर्दैन। अब शिवजीको मन्दिरमा गएर त जल चढाउने, फुल चढाउने, प्रसाद चढाउने हुन्छ नि। त यहाँ त कोही जल चढाउनु पर्दैन, पर्छ त? यहाँ त मन चढाउनु पर्छ। त्यहाँ जल चढाएको देखाइयो, वास्तवमा थियो मन चढाउनेको कुरा। आफ्नो मनमा भगवानलाई बसाउनु पर्यो, मनले शिव बाबालाई याद गर्नु पर्यो, हैन? भक्ति मार्गमा यो धन्दा आदि गर्दै याद गर्थे नि। गुरुहरूले पनि भन्दछन् मलाई याद गर, आफ्नो पितालाई याद नगर। तिमी बच्चाहरूलाई कति कुरा सम्झाउनुहुन्छ, मूल कुरा हो सबैलाई सन्देश देऊ। बाबा भन्नुहुन्छ म एक्लै याद गर। बाबा अर्थात् भगवान। भगवान त निराकार हुनुहुन्छ। श्रीकृष्णलाई सबैले भगवान भन्दैनन्, श्रीकृष्ण त बच्चा हुन्। शिव बाबा यिनमा रहनुभएको भए पनि शिव बाबा यिनमा नहुनु भएको भए तिमी के हुन्थ्यौ? शिव बाबाले यिनीद्वारा तिमीलाई एडप्ट गर्नुभयो, आफ्नो बनाउनु भएको छ। यिनी माता पनि हुन्, पिता पनि हुन्। माता त साकारमा चाहिन्छ नि, उहाँ त हुनुहुन्छ नै पिता। त्यसैले यस्ता यस्ता कुरा राम्रोसँग धारण गर। तिमी बच्चाहरू कहिल्यै कुनै कुरामा अल्मलिनु छैन, हैन? हामी आत्माको अनुभव गर्दै गर्दै अगाडि बढ्यौँ भने अल्मलिँदैनौँ, खुरुखुरु अगाडि जान्छौँ हैन। अब आत्मा बिर्सिएपछि फेरि अल्मलिन्छ। बाबा भन्नुहुन्छ कुनै पनि कुरामा नअल्झिय, नअल्मलिय हैन, बुझेनौ भने सोध भन्नुहुन्छ बाबा। पढाइलाई कहिले छोड्नु छैन, पढाइ नछोडिकन पढ, पढ्दै जाँदा तिमी बुझ्दै जान्छौ। कैयौँ बच्चाहरू सङ्गदोषमा आएर रिसाएर आफ्नै पाठशाला खोल्छन्। शिव बाबाको बच्चा हैन, यताउताको कुरा सुन्यो, आपसमा झगडा गर्यो, रिसायो, अब म सेन्टरमा आउँदिनँ, अबदेखि म आफ्नै घरमा पाठशाला खोल्छु, आफ्नै घर शिव बाबालाई याद गर्छु भनेर पाठशाला खोल्छन्। अथवा रिसाएर खोलेको पाठशाला नै सफल होला त हैन। यदि आपसमा लडाइँ झगडा गरेर गएर आफ्नो पाठशाला खोल्यो भने त्यो मूर्खता हो। रिसाउँछन् भने पाठशाला खोल्न लायक नै छैनन्। तिम्रो त्यो देह अभिमान चल्दै चल्दैन, किनकि बुद्धिमा दुश्मनी छ, बुद्धिमा दुश्मनी छ हैन। अब म सेन्टरमा आउँदिनँ, अब म आफ्नै घरमा पाठशाला खोल्छु, आफै चलाउँछु भनेर भने त बाबालाई याद गर्न बसेपछि भित्रभित्र मनमा त्यही दुश्मनी याद आउँछ, अनि तिमी कसरी सफल हुन्छौ भन्नुहुन्छ हैन। दुश्मनी छ भने त्यो याद आउँछ। केही पनि कसैलाई सम्झाउन सक्दैनन्। यस्तो पनि हुन्छ जसलाई ज्ञान दिन्छन् उनीहरू तीव्र गतिमा जान्छन्, स्वयं गिर्छन्। अब शिवबाबाको ज्ञान सम्झाउने निमित्त त बन्यो हैन, तर आफू गिर्यो, ज्ञान सुनेको अगाडि गयो। यस्तो धेरै घटनाहरू छन्। ज्ञान सुनाउनेवाला व्यक्ति पछाडि पछाडि धकलिँदै धकलिँदै गिरिसक्यो हैन। ज्ञान सुनेको व्यक्ति अगाडि बढ्दै गयो, बढ्दै गयो, अगाडि गयो। छै छैन? कति ठाउँमा यो कुराहरू हामी सुन्छौँ नि, सुनाउनेवाला झन् नराम्रो, सुन्नेवाला धेरै राम्रो, यो पनि त हुन्छ हैन। जसलाई ज्ञान दिन्छन् उनीहरू तीव्र गतिमा जान्छन्, स्वयं गिर्छन्। स्वयंले पनि सम्झिन्छन् म भन्दा उनीहरूको अवस्था राम्रो छ। पढाउनेवाला राजा बन्दछन् र पढाउनेवाला राजा बन्दछन् र पढ्नेवाला राजा बन्दछन् र पढाउनेवाला दास दासी बन्दछन्। अब विचित्र, ज्ञान सम्झाउनेवाला दासी बन्यो हैन, ज्ञान सुन्नेवाला राजा बन्यो। उल्टो छैन त? अब हामीले अहिले बाहिरबाट हेर्दाखेरि ज्ञान सम्झाउनेवाला ठुलो बन्छ होला, ज्ञान सुन्नेवाला सानो बन्छ होला भन्ने मानेका हुन्छौँ। तर बाबा भन्नुहुन्छ हैन, नहुन पनि सक्छ। जसले आफ्नो आत्माको मैलोलाई छिटो पखाल्यो, बाबालाई धेरै याद गरेर धेरै भाग्य कमायो, ऊ अगाडि बढ्छ। भले साधारण छ, घरमा बस्छ, पढ्छ हैन, तर श्रीमत अनुसार चल्छ भने ऊ अगाडि बढ्छ। अब पढाउनेवाला छ, अभिमानले भरिएको छ, श्रीमतमा पनि चल्दैन, बाबालाई याद नै गर्दैन, मुरली मात्रै सुनाउँछ, म पढाउनेवाला टिचर हुँ भन्छ, बाबाको यादै छैन। म महारथी हुँ भन्छ, सबैलाई आफ्नो अधिकारमा मात्रै राख्दछ, ऊ अगाडि जाला त? जाँदैन। त्यही भएर जो देखिन्छ त्यो पुरा सत्य हुँदैन। अहिले पनि यज्ञमा पनि जो बाहिरबाट देखिएको छ त्यो पुराको पुरा सच होइन हैन। बाबुले भन्नुहुन्छ त्यसैले कसैलाई पनि नहेर। बाबा यो किन सम्झाउनु भयो? पढाउनेवाला दासी बन्छन्, पढ्नेवाला राजा बन्न नि सक्छन् भनेर किन भन्नुभयो त भन्दा तिमीले कोही पनि व्यक्तिलाई नहेर, जो देखिएको छ त्यो पुरा सत्य होइन हैन। तिम्रो आन्तरिक अवस्था जस्तो बनाउँछौ त्यसै अनुसार भविष्य निर्धारित हुन्छ। त्यसैले आफ्नो मेहनत आफै गर। हेर्नु छ भने ब्रह्मा बाबा मम्मा दादीजीहरूलाई हेर, जो पास भइसक्नु भयो, बाँकी अरूलाई नहेर। कसैलाई हेरेर कसैसँग रिसाएर आफूलाई पछाडि नधकल भन्नुहुन्छ बाबा। यो स्वतन्त्र यात्रा हो, एक्लै एक्लै अगाडि बढ्ने यो मन बुद्धिको दौड हो हैन। यो आन्तरिक यात्रा हो, एक्लै एक्लै दौड, कसैलाई पनि नहेर, आफ्नो लक्ष्यलाई हेरेर अगाडि बढ, किनकि जो देखिएको छ त्यो पुरा सच होइन हैन। पुरुषार्थ गरेर बाबाको गलाको हार बन्नु छ। बाबा जीवन छँदै म हजुरको बनेको छु हैन। भित्रदेखि भन बाबा म यो शरीरसहित जीवन छँदै हजुरको बनेको छु। बाबाको यादद्वारा नै बेडा पार हुनु छ।
अब यहाँ त जसले धेरै बाबालाई याद गरेर आत्मामा शक्ति भर्यो ऊ अगाडि गयो। अगाडि पछाडिको तुलना यसरी हुन्छ, को अगाडि को पछाडि। जसको आत्मा जति शुद्ध ऊ त्यति नै अगाडि, जसको आत्मा जति धमिलो त्यो त्यति नै पछाडि। यहाँ नयाँ पुरानोको सम्बन्ध पनि छैन, हैन। अब टिचर हो कि स्टुडेन्ट हो भन्ने पनि छैन, हैन। बाबा भन्नुहुन्छ यहाँ अवस्थाले अगाडि जानु छ। आफूलाई शुद्ध बनाएर शक्तिशाली बनाएर बाबालाई धेरै याद गरेर तिमी अगाडि बढ्नु छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा छ, कहिले कुनै कुरामा अल्मलिनु छैन। कहिले कुनै कुरामा अल्मलिनु छैन। अब हामी धेरै अल्मलिन्छौँ नि एक अर्कालाई देखेर, फलानु यस्तो किन, फलानु यस्तो किन, हैन, यो ठुलो व्यक्ति नै यस्तो किन, हैन, यो पुरानो व्यक्ति पनि यस्तो किन भन्दै अल्झिन्छौँ नि। स्वभाव भन्नुहुन्छ नअल्झिया, हैन, आफ्नो लक्ष्यलाई हेरेर अगाडि बढ। एक आपसमा पनि नअल्झिय, ज्ञानमा कुनै अर्थ बुझेनौ भने पनि नअल्झिय, बुझेनौ भने सोध, स्पष्ट भएर अगाडि बढ। कहिले कुनै कुरामा अल्मलिनु छैन। आपसमा रिसाएर पढाइ छोड्नु छैन। एक आपसमा कुरा मिलेन अनि रिसायो अनि छोडिदियो, हैन। अब मानिससँग पो कुरा मिलेन त भगवान्लाई हेरेर पढ्ने हो नि, यो बुझेन उसले। आपसमा रिसाएर पढाइ छोड्नु छैन। दुश्मनी राख्नु पनि देह अभिमान हो। दुश्मनी राख्नु पनि देह अभिमान हो। सङ्ग दोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। सङ्ग दोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। पावन बन्नु छ। आफ्नो चाल चलनद्वारा बाबाको प्रत्यक्षता गर्नु छ। बाबा भन्नुहुन्छ सङ्ग दोषबाट आफूलाई सम्हाल, पावन बन र आफ्नो चाल चलनले बाबाको प्रत्यक्ष गर। दोस्रो पोइन्ट, प्रीत बुद्धि बनेर एक बाबाको, प्रीत बुद्धि बनेर एक बाबाको अव्यभिचारी यादमा रहनु छ। एक बाबाको अव्यभिचारी यादमा रहनु छ। तन मन धनद्वारा बाबाको कार्यमा मद्दतगार बन्नु छ। तन मन धनद्वारा बाबाको कार्यमा मद्दतगार बन्नु छ। आजको वरदानमा न्यारा र प्यारा बन्ने राज जानेर, न्यारा र प्यारा बन्ने राज जानेर राजी रहने राजयुक्त भव। न्यारा र प्यारा बन्ने राज जानेर राजी रहने राजयुक्त भव। विस्तारमा, जुन बच्चाहरूले प्रवृत्तिमा रहेर न्यारा र प्यारा बन्ने राज जान्दछन् उनीहरू सदा स्वयं पनि स्वयंसँग राजी रहन्छन्, प्रवृत्तिलाई पनि राजी राख्दछन्। साथसाथै सच्चा दिल भएका हुनाले साहेब पनि सदैव उनीहरूमाथि राजी हुनुहुन्छ। बाबा भन्नुभयो, जो बच्चा आफ्नो घर व्यवहारमा रहेर पनि प्रवृत्तिमा रहेर पनि न्यारा अनि प्यारा बन्नेको रहस्यलाई जान्दछ, ऊ आफू आफैसँग पनि खुस हुन्छ, उसले सबैलाई पनि खुसी पार्न सक्छ र उसको सच्चा दिल भएको हुनाले भगवान पनि ऊबाट खुस रहनुहुन्छ। यस्ता राजी रहने राजयुक्त बच्चाहरूलाई आफैप्रति वा अरू कसैप्रति कसैलाई काजी बनाउने आवश्यकता हुँदैन।
जो आफू आफ्नै कर्मले खुस छ, सच्चा दिल भएको हुनाले भगवान पनि ऊदेखि खुसी हुनुहुन्छ। उसलाई हैन उसले कसैलाई पनि आफ्नो काजी बनाउनु पर्दैन। आफ्नो कुरा स्पष्टीकरण गर्नलाई यो हो यो होइन भनेर भनिरहनु पर्ने आवश्यकता छैन, किनकि उनीहरूले आफ्नो फैसला आफै गर्छन्। त्यसैले उनीहरूलाई कसैलाई काजी, वकिल वा जज बनाउने आवश्यकता नै पर्दैन। हैन, यति बेला त कुन ठिक कुन बेठिक, मैले ठिक गरेको भनेर व्याख्या गर्नुपर्छ नि। बाबा हुनुहुन्छ मैले ठिक गरेको हुँ भनेर तिमीले भन्न आवश्यक छैन। यसले ठिक गरेको भनेर अर्को व्यक्तिले आएर तिमीलाई समर्थन गर्न आवश्यकता पनि छैन। छ त? अब धेरै व्यक्तिले यो राम्रो छ, यसले ठिक गरेछ, यो ठिक छ भनिदियो भने खुसी, अब फेरि केही व्यक्तिले तिमीले ठिक गरेको छैनौ भनिदियो भने दुखी। यस्तो हुन्छ त? न्यारा प्यारा रहने आत्मालाई कसैको सुझावको आवश्यकता पर्छ? पर्दैन। किन पर्दैन भन्दा उसले रहस्यलाई बुझेको छ, ऊ आफू आफैसँग खुस रहन सक्छ, ऊ प्रवृत्तिमा रहेर पनि न्यारा प्यारा रहन सक्छ। उसको सच्चा दिल भएको हुनाले भगवान पनि उसँग खुस रहन सक्नुहुन्छ। स्लोगन: सेवाबाट जुन आशीर्वाद मिल्दछन्, सेवाबाट जुन आशीर्वाद मिल्छन् ती आशीर्वाद नै तन्दुरुस्तीका आधार हुन्। ती आशीर्वाद नै तन्दुरुस्तीका आधार हुन्। अब जसले सेवा गर्यो, सबैको आशीर्वाद लियो, सबैको आशीर्वाद लिने आत्मा हैन शारीरिक रूपबाट पनि मानसिक रूपबाट पनि तन्दुरुस्त रहन्छ, ऊ स्वस्थ रहन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, यादमा रहने मेहनत गर्यौ भने पावन बन्दै जान्छौ। अहिले बाबाले तिमीलाई पढाइरहनु भएको छ र फेरि साथमा लिएर जानुहुन्छ। अच्छा, ओम शान्ति।